हिजो साँझतिर मलाई भेट्नको लागि यति लजालु अनि क्युट क्युट फलोवर्सहरू आएकी थिइन्। पहिला मलाई मेरै खानदानको मान्छेहरूले पनि चिन्नुहुन्थेन के, कतै गयो भनेपछि ए त कसको छोरी हो, ए यसको यसरी भनेर चिन्नुहुन्थ्यो। अनि आजभोलि मैले मिनी भ्लग गराउन थालेदेखि चाहिँ मलाई आफन्ती भन्दा पनि बाहिरको मान्छेहरूले धेरै चिन्नुहुन्छ। म त्यसमा चाहिँ एकदम धेरै खुसी छु। आफन्तीहरूले भन्ने कुरा भनेको चाहिँ ए दिनभरि मोबाइल सोझारहेछ, भिडियो बनाएछ, काम छैन यसको, जतिखेर पनि मोबाइल मात्र चलाउँछ, खै पैसा आउँछ भन्न सुनेको छु रे, कति न पैसा कमाउँछु जस्तो कति न कमाउँछ होला भन्नुहुन्छ होइन। भिडियो गराउँछु अनि पैसा कमाउँछु भन्ने सोचले चाहिँ मैले भिडियो बनाउन सुरु गरेको होइन के, यो चाहिँ मेरो रहर थियो। मैले टिकटकहरूमा यत्तिकै रिल्स बनाउन थालेको चाहिँ 4-5 वर्ष भयो, तर मिनी भ्लग गराउन चाहिँ आउँथेन। तर टिकटकहरूमा अरूले यसरी मिनी भ्लग गराएको देख्दाखेरि चाहिँ कस्तो रहर लाग्थ्यो क्या, अनि आफूलाई चाहिँ कसरी बनाउने थाहा थिएन। अनि युट्युबमा गएर भिडियोहरू हेर्न थालेँ कि कसरी क्यापकटदेखि भिडियो एडिट गर्ने भनेर। आजभन्दा 2 वर्ष अगाडि नै सिकिसकेकी थिएँ क्यापकटमा कसरी भिडियो गराउने भनेर। अनि मैले क्यापकटदेखि भिडियो गराउन सिकेको चाहिँ म इन्डिया बस्दाखेरि हो। अनि आज आज भोलि भोलि गर्दा गर्दै भिडियो एडिट गर्न त आयो, तर आएर पनि के गर्नु है, भिडियो गराउन नै नमिल्ने भएपछि। किन भन्दाखेरिमा इन्डिया बस्नु हुने जतिलाई थाहा होला, अब सबै जस्तो घरको मान्छेले चाहिँ मोबाइल युज गर्न दिनु हुँदैन। मोबाइल युज गर्न भन्नाले चाहिँ अब मोबाइल घरभित्र काम गर्न गइसके पछाडि चाहिँ मोबाइलमा कल आयो भने पनि गाली गर्नुहुन्छ के, हामीहरूलाई डिस्टर्ब हुन्छ हामी जब गर्ने मान्छेलाई भनेर। अनि काम गर्न जाँदाखेरि पनि मोबाइल साइलेन्टमा राखेर जानु पर्थ्यो क्या, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि त्यस्तो ठाउँमा चाहिँ कसरी भिडियो सुट गर्नु है, दिनभरि चाहिँ काममै भइहाल्ने, अनि बिहान बेलुका चाहिँ रुममा हुने, अनि त्यो बेला चाहिँ के सुट गर्ने है, झ्याउ पनि लाग्ने। त्यही भएर चाहिँ मैले भिडियो बनाउने रहर चाहिँ त्यत्तिकै मारेकी थिएँ। अनि म नेपाल आइसके पछाडि चाहिँ छोरी सानी थिइन्, त्यही भएर चाहिँ भिडियो गराउन मन लाग्थेन। अनि मेरी छोरी 1 वर्षकी भइसके पछाडि मैले बल्ल गएर भ्लग गराउन स्टार्ट गरेको। मैले मिनी भ्लग गराउन थालेको चाहिँ 8-9 महिना जति भयो। अनि मैले भ्लग गराउनु भन्दा पहिला चाहिँ जुन कुरा सोचेकी पनि थिएन त्यो कुराहरू चाहिँ मैले हजुरहरूबाट पाइरहेकी छु। यति धेरै माया साथ सपोर्ट हजुरहरूले गरिराख्नु भएको यो माया साथ सपोर्ट चाहिँ सधैँभरि यस्तै नै रहिरहोस्। अनि हिजो साँझ मलाई भेट्न भनेर यिनी बहिनीहरू आएकी थिइन् होइन, कस्तो लजालु के। यिनी बहिनीहरू चाहिँ मलाई भेट्न भनेर अस्ति पनि आएकी थिइन्, अस्ति पनि साँझतिर नै आएकी थिइन्। त्यो बेला चाहिँ म खाना पकाइरहेकी थिएँ। अनि मैले त्यो दिन चाहिँ भिडियो लिन पाएकी थिएन, त्यही भएर हिजो पनि म खाना पकाएर बसिरहेको बेला चाहिँ उनीहरू मलाई भेट्न भनेर आएकी थिइन्। अनि यति लाज मान्दै थिइन् के, यति लाज मान्दै थिइन्, उनीहरूलाई लजाएको देखेर त म पनि लजाएँ के। अनि यिनीहरू बहिनी र हाम्रो घर चाहिँ एउटै गाउँमा हो, अलि 5-10 मिनटको दूरीमा छ। तर यसरी आफूलाई माया गरिदिने मान्छेहरू चाहिँ घरमै भेट्न आउँदाखेरि कस्तो अलग्गै खुसी लाग्ने रहेछ के।